भने नि एडिट गर्न झ्याउ हुने, त्यसमा मेरो फोटोहरू पनि राख्न नमिल्ने भएको कारणले अलिक अप्ठ्यारो चाहिँ थियो। स्यामसङ F22को क्वालिटी पनि ठिकै ठिकै त छ होइन। अब एडिट गर्दाखेरि अब भिडियो आउँदै बस्छ कि त आज। अनि भोलि बिदा छ, स्कुल बिदा छ। पर्सि कति हाम्रो चैतको 8 गतेदेखि चाहिँ हाम्रो इक्जाम छ। त्यहाँबाट फेरि अब यो वर्ष त यसरी नै बित्न आँटिसक्यो। इङ्ग्लिस डेट अस्ति नै सुरु भयो अब हाम्रो। त्यो के हो? आलु रहेछ त, पाकेको हो। यो के रहेछ? ल हालेर मलाई पनि हाल, तँलाई पनि हाल।
दाइले धेरै हालिदिउँ।
ठिक्क बराबरी हाल्नु तँलाई र मलाई। नमस्ते साथीहरू, आजको भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु। अनि दाजुभाइ बेसी बेसी झरेको यहाँ कुकुर फेरि के भन्छ एलिस? एलिस फेरि पछाडि आउँदैछ। मरेछ यो कुकुर त, हिजो राति छोडिदिएको अरे भागेर फेरि। अनि डोरी रहेन तर अनि फेरि यसलाई यो बाँसको चोयाले चाहिँ बाँधेर लिएर हिँडिरहेछौँ दाजुभाइ टक्क। होइन त एलिस, यसलाई आज के गर्ने? अपरेसन गर्ने यसलाई? यसका लगेर बाँधेर चाहिँ राख्नुपर्छ यसलाई आज। यसरी
उयो कुकुरले गर्दा।
कुकुरले लडाइदिँदो रहेछ त एलिसलाई त, के हो? भाग्यो साथीहरू पर। आमा, एलिसले अँठ्याएको भागो त तुलुलु। कुदुम कुदुम मर है। अच्छा तर घर पुग्छ पुग्न त हराम खोर त। एलिसलाई परेको कुदै कुदै। बल्ल घर पुग्यो। गुल्टो दुःख दियो। रोटी चाहिँ राख्दैछ। त्यो के हो? आलु रहेछ त, पाकेको हो। यो के रहेछ? यो मासु रहेछ। खान्छ भने खा मासु। फापरको रोटी रहेछ। बिस्कुट त सकिन्छ क्या। चिया के रहेछ? चिया त ल त ल हालेर, ल हालेर मलाई पनि हाल, तँलाई पनि हाल,
दाइले धेरै हालिदिउँ,
ठिक्क बराबरी हाल्नु तँलाई र मलाई।
धेरै हालिदिउँ।
अँ ल सक्यो आजबाट। च्याउ स्याउ पनि ला ला ला
खत्म।
ला ला के गर्ने,
दाइको हालेर खानु।
मार्छन् अहिले। ल पुस पुस पुस, यो लात्ताले पुस।
किन किन
अहिले आमाले
दाइ आफै हाल्नु पर्दैन।
खै तँ आफै हालेको होइन जान्ने भएर।
अघि म दाइलाई हाल्ने भनेको होइन,
मैले चाहिँ कहिले भने ए जोगिनी।
मैले
ल राखिदिए, ऊ त्यहाँ राखिदिए, ऊ यहाँ राख्न, यहाँ माथि यहाँ
म बाबालाई भन्छु पुऱ्याउनु कहाँ हाल्छु भनेर।
के भन्नु ल। सो गाइज तलतिर झरेँ म चाहिँ घरबाट नि, अनि यतातिर सब पुरै यो तुवालो लागेर चाहिँ पुरै यो युक्रेन र इरानको युद्धले गरेर होला यस्तो लागेको। यता धुवा आगो बाल्दै यस्तोले नि गर्दा होला हौ। पुरै त्यो वारिपारि केही नदेखिने क्या। यहाँ त नजिकै भएर देखियो, त्यो पारितिर हेर्नु पुरै कुहिरो नि लाग्यो होइन। यो तुवालो पुरै त्यो स्वास्थ्यलाई हानिकारक पदार्थ हो भनेर भन्न चाहन्छु क्या म चाहिँ। वस्तु यतापट्टि साइडमा छ हिजो लिएको, अनि यता आगो बाल्दै फोहोर डढाउँदै हुनुहुँदो रहेछ आजको। आइज उदय ओइ, त्यतै जाँदैछौँ हामी चाहिँ। मलाई कतिलाई फु भा फु फु भा भु। सब डढाइदिएछ नि यतातिर। बन्केर टक्क।
आमा बिस्कुट दिनु त।
बिस्कुट दिनु? बिस्कुटै छैन आज त।
गोजीमा राखेको होइन,
गोजीमा त अनि भएको हिजै दिएको कहाँ छ गोजीमा? ए मान्छे त दिनै पछि गोजीमा बोक्ती रहेछ भनेर पो होला। त्यो अस्ति भनेको बिर्सेर बसेको रहेछ र पो दिएको त। बिर्सेर बसेको छैन।
बिस्कुट छैन रे, कुराउनी चाहिँ छ होला माथि।
पुराउने नि नखुर्केको आउँदैन होला भनेर।
ए आज त घाटा लागेको छ नि एलिसलाई,
आज घाटा लाग्यो,
के गर्ने होला?
घाटा लाग्यो है, घाटा लाग्यो, खुर्किनँ म त। ल
रुँदै पो हिँड्न त केटो त। माछा छ?
माछा त नपकाएको, दुई तिन खुट्टा पकाएर बालो मात्रै दिएको।
ए
त्यो उटी माछा चाहिँ पकाएको। अनि बन्तरू छ।
आलु रहेछ, बन्तरू रहेछ।
अब उसलाई त दिने पछि बन्तरू आज बिस्कुट राख्छु भनेर।
म चाहिँ बेसीबाट फर्किसकेँ र दुई बोतल मही पनि बोकेर आएँ। र एउटा 11 मिनटको आजकै भिडियो रहेको छ, त्यो चाहिँ एक दिनपछि वा दुई दिनपछि आउनेछ। धैर्यता गरिदिनु होला हजुरहरूले। त्यो भिडियोमा चाहिँ मैले धेरै कुरा मेरो युट्युब जर्नीको केही कुराहरू बताएको छु हजुरहरूलाई। त्यो भिडियो हेरेर हजुरहरूले मसँग कोल्याब गर्न चाहनुहुन्छ भने नि कसरी गर्ने के गर्ने भनेको छु, सबै कुराहरू उहाँ डिटेलमा दिएको छ। त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुनेछ र जानकारी लिन सक्नुहुनेछ। अलि भिडियो लामो भएको कारणले गर्दाखेरि यसमै भिडियो हाल्न सकिनँ। अर्को भिडियोमा भेटौँला, त्यही भिडियोमा है त। आजको लागि बिदा लिन चाहन्छु। मन परेमा सब्सक्राइब गरेर जानु होला है त।
Shit.